गएको महिनादेखि देशका विभिन्न जिल्लामा आगलागीका घटनाहरू भए। भौगोलिक जटिलता, त्यसमाथि पनि अग्नि नियन्त्रणका लागि दमकल लगायतका अन्य उपकरणको कमी र यस्ता विषयमा पूर्व तयारी नहुनुका कारण पनि ठूलो जनधनको क्षतिको जोखिममा हामी सदैव रहने गरेका छौँ। हिजै मात्र खोटाङको हलेसीमा भएको आगलागी नियन्त्रणका लागि निकै अप्ठ्यारो भयो। बल्ल तल्ल आगलागी नियन्त्रणमा आयो। त्यहाँ यतिसम्म कि एउटा दमकलको समेत व्यवस्थापन रहेनछ। खोटाङमा भएको आगलागीको बारेमा थप जानकारी दिन खोटाङका निमित्त प्रमुख जिल्ला अधिकारी हिराधन राई हाम्रो प्रत्यक्ष सम्पर्कमा हुनुहुन्छ। निमित्त प्रमुख जिल्ला अधिकारीज्यू, हिजो बेलुका भएको आगलागी नियन्त्रणभन्दा बाहिर गएको थियो। बल्ल तल्ल आगलागी त नियन्त्रणमा आयो, तर दमकल समेत नगरपालिकामा नहुनु भनेको त निकै दुःखद हो नि।
हजुर, पक्कै पनि स्थानीय तहले यसमा सोच्नु पर्थ्यो। हलेसीको आफ्नो अग्नि नियन्त्रक नभएको र दिक्तेल रूपाकोट मजगढ नगरपालिकाको अग्नि नियन्त्रक पनि बिग्रेर थन्किएको कारणले गर्दा हामीले त्यहाँ तत्कालै आगो नियन्त्रण निमित्त अग्नि नियन्त्रक मगाउन सकेनौँ। अन्य जिल्लाहरूबाट मगाएको अग्नि नियन्त्रक लामो समय लाग्ने भएको र आउँदै गर्दा हामीले आगो नियन्त्रणमा लिन सक्ने परिस्थिति देखेपछि हामीले अरू अग्नि नियन्त्रकहरूलाई चाहिँ हामीले आउनबाट रोक्यौँ र हामीले मानवीय सहायता र केही उपकरणबाट आगो नियन्त्रण लिन सफल भयौँ।
हजुर, यो आगलागीबाट के कस्तो क्षति भयो यसको विवरण आइसकेको छ?
यसको प्रारम्भिक विवरण हामीसँग छ। पदम सेराईको काठ र जस्ताले बनेको 3 तले घरको भुइँ तलामा हार्डवेयर र माथिल्लो दोस्रो तलामा निर्धन उत्थान लघुवित्तीय संस्थाको पूर्ण रूपमा घर जलेर क्षति, अन्दाजी क्षति मूल्यहरू 4 करोड। आइरास राईको न्यू कल्याण होटलको 4 तले पक्की घर र पछाडिसँगै रहेको निजैकै काठको 2 तले घरमा समेत पूर्ण क्षति, अन्दाजी क्षति मूल्य 2 करोड 50 लाख। प्रकाश चन्द्र गिरीको हलेसी दर्शन होटलको फलामको ट्रस्टले बनेको 1 तले भान्सा घर र सँगै रहेको 2 तले पक्की घरमा आंशिक क्षति, यसमा अन्दाजी क्षति मूल्यहरू 30 लाख। भरण सेराईको पारुवाङ होटलको 4 तले पक्की भवनको दोस्रो र तेस्रो तलामा आंशिक क्षतिहरू 50 लाख गरेर अन्दाजी 7 करोड 30 लाख बराबरको क्षति भन्ने प्रारम्भिक विवरण हामीलाई प्राप्त छ।
हजुर, यो त एउटा प्रतिनिधि घटना मात्र भयो। जिल्लामा कुनै पनि बेला आगलागीको घटना नहोला भन्न सकिन्न। त्यसमाथि पनि यो हिउँदमा पानी पनि नपरेको अवस्थामा अझ बढी जोखिम छ। तपाईँहरूले पूर्व तयारीमा व्यवस्था गर्नुभएको हो?
पूर्व तयारी व्यवस्था भन्दा पनि हामीले अब आगलागी जन्ने विपदको तयारीका लागि हामीले योभन्दा जिल्ला विपद व्यवस्थापन समितिको बैठक पनि अगाडि बढिसकेका थियौँ र सबै स्थानीय तहहरूलाई सबै यो विपद आगलागी जन्ने विपदबाट जोगिनको निमित्त पूर्व तयारी गर्नुहोस् भनेर पनि हामीले सो मिटिङबाट उहाँलाई आह्वान गरेका थियौँ।
तर पूर्व तयारी गर्नुहोस् भनिरहँदा त्यसको लागि चाहिने सामग्री, उपकरण, जनशक्ति नहुनु पनि त अर्को पाटो होला नि। यो विषयमा चाहिँ कतिको काम हुन्छ?
काम भइरहेको छ। हामीसँग ठुलो मात्रामा जिल्ला प्रशासन कार्यालयसँग र जिल्ला समन्वयसँग अग्नि नियन्त्रक र अन्य उपकरणहरू उपलब्ध छैन। स्थानीय तहहरूलाई तपाईँहरूसँग भएको स्रोत साधनले चाहिँ अग्नि नियन्त्रकको निमित्त उपकरणहरू खरिद गरेर तयारीमा अवस्थामा रहनुहोस् भनेर हामीले उहाँलाई भनेका थियौँ। तर अग्नि नियन्त्रक जस्तो अब बारुण यन्त्र लगायत अब अन्य ठुल्ठुला जुन सामानहरू उहाँले जोड्न सक्नु भएको छैन रहेछ। त्यसले गर्दा चाहिँ एकदमै अप्ठ्यारो स्थिति सिर्जना भयो।
हजुर, यहाँले भने जस्तै बारुण यन्त्र लगायत जति पनि अग्निलाई नियन्त्रणमा लिनको लागि प्रयोग गर्ने सामग्रीको अभाव पनि छ र त्यो नजोडिएको पनि बताइरहनु भएको छ। खासमा यस्ता घटनाबाट बच्नको लागि पूर्व तयारीको हिसाबले के के हुनु पर्थ्यो र आगलागी भइसकेपछि त्यसलाई छिटोभन्दा छिटो नियन्त्रणमा ल्याउनको लागि यहाँहरूले अब कसरी अगाडि बढ्नुहुन्छ?
पक्कै पनि अब यो बारुण यन्त्र लगायतका यो अग्नि नियन्त्रणको निमित्त प्रयोग हुने साधनहरूलाई अब स्थानीय तहहरूले विशेष गरी ध्यान दिएर यसको सामान खरिद र यसको उपयोगमा उहाँहरूले जोड दिनु पर्थ्यो, त्यो हुन सकेन। अबका दिनमा चाहिँ हामी जिल्ला विपद व्यवस्थापन समितिको टिम बसेर र स्थानीय तहहरू सबै 10वटा पालिकाहरू छ खोटाङमा, सबै पालिकाहरूलाई चाहिँ सो बैठकमा आमन्त्रण गरेर उहाँहरूसँग अब तत्कालै के उपलब्ध हुन सक्छ, अब सुरु भयो आगलागीको विपदजन्य जोखिमहरू, अब बढी मात्रामा जङ्गलमा र अन्य घरहरूमा पनि क्षति हुने सम्भावित अब समय सुरु भएको छ। त्यसको निमित्त अब तत्कालै हाम्रो स्रोत साधनले र जनशक्तिले केसम्म गर्न सकिन्छ, सुरक्षा निकायका तालिम प्राप्त सुरक्षाकर्मीहरूलाई यसको निमित्त तयारी अवस्थामा रहन लगाउने र पालिकाहरूलाई र अन्य यससँग सम्बन्धित निकायहरूलाई चाहिँ आवश्यक उपकरणको जोड जम्मा र खरिदको लागि चाहिँ आह्वान गर्ने काम हामी अब तुरुन्तै गर्नेछौँ।
हस्, यो कुराकानीको लागि यहाँलाई धन्यवाद।